आजका टप हेडलाइन्स। कुलमानलाई महावीरको सुझाव, आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट संघीय चुनावमा लडेर गुल्ट्याइदिनुहोस्, जवाफपछि कारबाहीको तयारी। ट्रिपरको लागि अलग्गै लाइसेन्सको व्यवस्था गर्न रविका सांसदको माग, राजा फर्काउन देशभर अभियान चलाउने तयारी, राजावादीहरू तछाड मछाड गर्दै। पोखरामा कोटीहोम गर्न खोजेका विजय भण्डारी पक्ष र महानगर प्रहरीबीच झडप, दीपक मनाङ्गेलाई 20% कैद सजाय छुट गर्न अदालतको आदेश। विद्यार्थीमा अराजकता बढ्यो, रेक्टर कार्यालय अघि डिन कार्यालयमा पनि तोडफोड, थाइल्यान्डमा अलपत्र 20 नेपालीलाई नेपाल फर्काइयो। र अमेरिका र युक्रेनबीच अर्को साता वार्ता हुने निश्चित। नमस्कार, शानदार टप हेडलाइन्स तपाईले शानदार मिडिया एचडी र शानदार टिभीमा हेर्न सक्नुहुनेछ। डाक्टर महावीर पुनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आगामी संघीय निर्वाचनमा उठ्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत पुनले आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट संघीय चुनावमा लडेर गुल्टाइदिन भन्दै सुझाव दिएका हुन्। आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने संघीय चुनावमा लडेर गुल्टाइदिने आँट गर्न कुलमानलाई उनले सुझाव दिएका हुन्। उनले लेखेका छन्, 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई आफूले 79 अर्थात् -79 नम्बर दिन्छु भन्दै आक्रोश पोखेका छन्। पुनले लेखेका छन्, कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले 79 अर्थात् -79 नेगेटिभ 79 नम्बर दिन्छु। पुनले त्यस यता विवेकहीन कर्मचारीले देशलाई डुबाएर नेतालाई पङ्गु बनाउने गरेको पनि उल्लेख गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनमा घिसिङलाई 0 नम्बर दिएको थियो। घिसिङले गएको पुस 24 गते मन्त्रालयलाई 98.99 अङ्क दावी गरी मूल्याङ्कनका लागि मुख्य कार्य सम्पादन सूचाङ्क समेटिएको विवरण पेश गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले टिप्परहरूले कानुन नमान्दा दुर्घटना बढेको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले स्थानीय तहका जनप्रतिनिधिहरूको लगानीमा भएका ट्रिपरहरूले कानुन नमान्ने गरेको बताएका हुन्। ट्रिपरको व्यवस्थापनमा राज्य संयन्त्र नै कमजोर भएको उनको भनाइ छ। सांसद झाले सीतापाइला र धार्केमा ट्रिपर हिँड्न अनुमति नदिएको भए पनि जबरजस्ती हिँडिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। उनले सरकारले सडक दुर्घटना न्यूनीकरण पनि गर्ने हो कि मृतकको संख्या मात्रै गनेर बस्ने हो भन्दै प्रश्न समेत गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूहरू राजतन्त्रको पक्षमा वातावरण बनाउन निरन्तर लागि परिरहेको बताएका छन्। तत्काल राजतन्त्र फर्किने सम्भावना नरहे पनि बिस्तारै त्यसका लागि वातावरण निर्माणमा जुटेको उनको भनाइ छ। आज पत्रकार सम्मेलन गरी मेडिकल व्यवसायी समेत रहेका प्रसाईले पूर्व राजालाई नारायण हिटी प्रवेशको सम्भावना नरहेकाले तत्कालका लागि निर्मल निवास नै लैजाने बताएका छन्। प्रसाईले भने, फागुन 25 गते आफूहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट फर्किँदै गर्दा विमानस्थलमा स्वागत गर्ने र त्यहाँबाट निर्मल निवास पुर्याउने छौँ। राप्रपाले पनि राजाको स्वागतका लागि तमतयार भएर बसेको छ, तर सत्तापक्ष र अन्य राजनीतिक दलले भने यसको कटाक्ष गरिरहेका छन्। पोखराको लेक साइडमा 1.5 महिना लामो कोटीहुम आयोजना गरेका विजय कृष्णमूर्ति पक्ष र महानगर प्रहरीबीच शुक्रबार झडप भएको छ। झडपमा परेर 13 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 5 जना नगर प्रहरी छन् भने विजय कृष्णमूर्तिका कार्यकर्ता 8 जना छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी बसन्त शर्माका अनुसार कोटीहोम गर्न खोज्ने र रोक्न खोज्ने पक्षबीच झडप भएको हो। लेक साइडको बारही घाट स्थित नेपाल ट्रस्टको जग्गामा कोटीहोम आयोजक मानव सेवा फाउन्डेसनले भूमि पूजन गर्न खोजेको थियो। अनुमति बिना नै जबरजस्ती कोटीहोम गर्न खोजेकाले रोक्न खोज्दा झडप भएको पोखरा महानगरले जनाएको छ। राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको कैद सजायमा 20% छुट दिन जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले मनाङ्गेलाई बाँकी सजायको 20% छुट दिन आदेश दिएको हो। मनाङ्गेले फागुन 22 गते मुलुकी ऐन दण्ड सजाय 41 क अनुसार 20% छुट दिनका लागि अदालतमा निवेदन दिएका थिए। सोही निवेदन अनुसार 20% छुट दिन आदेश दिएको अदालतका सूचना अधिकारी दीप कुमार श्रेष्ठले बताएका छन्। पछिल्लो समय विद्यार्थीमा अराजकता फैलिएको छ। त्रिभुवन विश्वविद्यालयको विज्ञान तथा प्रविधि अध्ययन संस्थानको डिन कार्यालयमा पनि तोडफोड भएको छ। रेक्टर कार्यालयमा पनि तोडफोड हुन अघि डिन कार्यालयमा तोडफोड भएको हो। कार्यकक्षमा तोडफोड भएको छ। कुर्सी उल्टोपाल्टो भएको छ। कागजात छरपष्ट पारिएको छ। सिसा फुटाइएको छ। डिनका प्राध्यापक डाक्टर शङ्कर खनालले भनेका छन्। डिन खनालका अनुसार उनी त्यतिबेला कार्यकक्षमा थिएनन्।
भारतको नयाँ दिल्ली हुँदै थाइल्यान्ड पुगेर अलपत्र परेका 20 जना नेपालीको उद्धार गरेर स्वदेश फर्काइएको छ। आकर्षक रोजगारीको प्रलोभनमा परेर 24 जनवरी 2025मा थाइल्यान्ड पुगेर अलपत्र भएका 20 नागरिकलाई उद्धार गरेर शुक्रबार बैंकक स्थित नेपाली दूतावासले नेपाल फर्काएको हो। यस्ता प्रलोभनमा परेर कानुन विपरीत कम्बोडिया, लाओस, म्यानमार र थाइल्यान्ड लगायतका देशमा नआउन दूतावासले आग्रह गरेको छ। र अमेरिकी र युक्रेनी उच्च अधिकारीहरूले दावी गरे अनुसार अर्को साता भेटवार्ता हुने निश्चित भएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अर्को साता अमेरिकी र युक्रेनी उच्च अधिकारीहरूबीच भेटवार्ता हुने निश्चित भएको बताएका छन्। अमेरिकी पत्रिका the New York टाइमका अनुसार जेलेन्स्कीले बिहिबार वक्तव्य जारी गर्दै चाँडै नै दुई देशका उच्च अधिकारीबीच भेटवार्ता हुने बताएका हुन्। आजका लागि टप हेडलाइन सकियो। शानदार मिडिया एचडी र शानदार टिभीलाई सब्सक्राइब गर्नुहोला।